Hey guys, subscribe Kantipur TV HD on YouTube and don't forget to press the bell icon for more interesting updates.
सार्वजनिक निकायमा हुने अनियमिततालाई हटाई सुशासन कायम गर्न गठन भएको संवैधानिक अंग अख्तियार दुरुपयोग अनुसन्धान आयोगको उपस्थिति यतिखेर कहाँ छ भनेर खोज्नुपर्ने अवस्था छ। त्यहाँ परेका उजुरीमध्ये 50%मा पनि छानबिन हुँदैन। छानबिन भए मध्ये धेरैजसोमा कारवाही नै गर्नु नपर्ने निर्णय हुन्छ।
गएको एक वर्षमा पुराना र नयाँ दर्ता भएका गरी 16,808 उजुरी अख्तियारको लगतमा चढेको देखिन्छ। तीमध्ये 8,300 अर्थात् 49% उजुरीमा मात्रै अख्तियारले प्रारम्भिक अनुसन्धान गरेको छ। यसमा पनि 4166 उजुरीलाई त कारवाही नै गर्नु नपर्ने निर्णय अख्तियारले गरेको छ। जम्मा 413 उजुरीलाई विस्तृत अनुसन्धान गरियो र 146 मुद्दा मात्रै अदालत पुर्याइएको छ। पछिल्लो समय पद र शक्तिमा रहेर अकुत सम्पत्ति कमाई भ्रष्टाचार गर्नेहरूमाथि त अख्तियारले मुद्दा चलाउनै छाडेको छ।
भ्रष्टहरूको जालो एकदमै शक्तिशाली छ अनि त्यो भ्रष्टको जालो जुन करप्सनको नेटवर्क छ, त्यो नेटवर्कलाई मूलत राजनीतिक कर्मीहरूले संरक्षण दिएका छन् र राजनीतिक कर्मी भनेका यस्ता हुन् कि जसले चाहिँ अख्तियारमा नियुक्तिको पनि हैसियत राख्छन्, भोलि चाहिँ बर्खास्तगीको पनि हैसियत राख्छन् र उनीहरूले चाहिँ त्यहाँ चाहिँ प्रभाव पारिरहेको अवस्था छ। जोसुकैलाई अब उजुरी परोस्, मुद्दा परोस्, अब नेताकोमा गइहाल्छ उजुरी।
सार्वजनिक पदाधिकारीले शक्तिको दुरुपयोग गरेमा वा अकुत सम्पत्ति कमाएमा त्यसको छानबिन गर्ने र भ्रष्टाचार मुद्दा चलाउने जिम्मेवारी अख्तियारको हो। अख्तियारले आफू कहाँ आउने उजुरी बाहेक पनि आफै सूचना जुटाएर र सार्वजनिक पदाधिकारीले बुझाएको सम्पत्ति विवरणका आधारमा समेत अनुसन्धान अगाडि बढाउन सक्छ। तर अख्तियार एक त आफू कहाँ आएका आधाभन्दा बढी उजुरी त्यसै थन्काइरहेको छ भने अर्कोतिर उच्च पद र शक्तिको दुरुपयोग गरी भ्रष्टाचार गर्नेहरूमाथि मुद्दा चलाउनै सकिरहेको छैन। अख्तियारका अधिकारी भने अनुसन्धानको प्रक्रिया नै लामो हुने भएकाले मुद्दा दर्ता हुन समय लागेको दावी गर्छन्।
ढिला सुस्ती भन्दा पनि अब अहिले हामी यो वैशाखसम्मको हेर्दा 50%मा थियौँ अहिले। अब यो पनि कतिपय हाम्रो मातहत कार्यालयका उजुरीहरू, यो चाहिँ सबै आयोगको केन्द्रीय कार्यालय र 10वटा मातहत कार्यालयको गरेर संयुक्त तथ्याङ्क हो। कतिपयमा अब कार्यालयगत अलिकति पर्फर्मेन्स अलिक कम देखिया छ भने कतिपय महाशाखाको छ, कतिपय महाशाखामा 82%सम्म पनि फर्सट भएको छ। त्यो चाहिँ के हुन्छ भन्दा त्यो उजुरीको प्रकृतिमा पनि।
अन्य निकायभन्दा स्रोत साधन सम्पन्न, शक्तिशाली र देशव्यापी सञ्जाल भएको अङ्ग मानिन्छ अख्तियारलाई। तर समाजमा पारदर्शी आम्दानी नभए पनि अस्वाभाविक जीवनशैली हुनेहरूको रवाफ बढ्दै जाने तर अख्तियारले आँखा चिम्लेर बस्ने अवस्था हुनु विडम्बनापूर्ण छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ दीपक आचार्य, काठमाडौँ।